सरोज गुरागाईलाई निकालेर यो ठिक छैन भनेर साथ दिन पर्थ्यो नि त भने।
त्यो पनि हुँदै होला नि त।
यो फेसबुकको भित्तामा कराएर कमेन्ट लेखेर उ गरेर हुँदैन। अब यो बालेनले पनि स्ट्याटस ठोकेर कति नेउ बजे राज्यसँग राणा पाला राणा ठुलो थिए, उनीहरूले जे भने त्यही मान्न पर्थ्यो जनताले, त्यो फ्याले।
अनि
तपाईँको राजाको पालामा राजाले भने जनताले मान्न पर्थ्यो, राजा ठिक रहेनछ भनेर फ्याले। अब अहिले लोकतन्त्र गणतन्त्रले जे भन्यो त्यही मान्न पर्यो, अब त्यो ठिक छैन भनेर फ्याल्न लागे, राजा राजतन्त्रै लिएर आउनुपर्छ भनेर लागे। त्यो बिचमा ठ्याक्कै यो दुइटै ठिक छैन, अब बाँसुरी तन्त्र आउनुपर्छ भनेर म लागेको छु। भोलि मैले गरेपछि हेर्नु न, तपाईँहरू त कसैलाई पनि चित्त नबुझ्ने कुरो गर्दै गर्दैन।
होइन तपाईँका होइन,
तपाईँले कहिले तपाईँको ठाउँको मेयरको नाम लिनुहुन्छ? बालेनतिर सबैको ध्यान गएको छ, अरू मेयरले कपडा कुप्लो खाइरह होला, तपाईँ अनि लाटल के हेरेर जसरी बस्नु।
म लिन्छु।
तपाईँको मेयरको नाम के हो?
होइन, त्यो तपाईँले अहिले त्यो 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 तपाईँले अपशब्द बोल्न मिल्दैन।
तपाईँको ठाउँको मेयरको नाम के हो?
तपाईँ मिडियामा हुनुहुन्छ, तपाईँ अपशब्द नबोल्नुहोस्।
थाहा अब अहिले सुन्नु न।
होइन होइन, एउटा कुरा सुन्नु, तपाईँको विचारमा।
अब
आदरणीय दर्शकबिन, यति बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र उपमेयर सुनिता डंगोलको विषय आगोको राख जस्तो तातिरहेको छ भने काठमाडौँ महानगरपालिकामा कार्यरत सरोज गुरागाई प्रमुख प्रशासकीय अधिकृतलाई ताला फोरेर ढोका फोरेर सुनिता डंगोलको नेतृत्वमा कार्यालय प्रवेश गराउन सफल भइएको अवस्थादेखि लिएर अहिले पछिल्लो समय महानगरमा बढ्दै गइरहेको आक्रोश भनौँ, विभिन्न पक्षको आम जनसमुदायमा परेको प्रभाव लगायतका विषयवस्तुलाई समेटेर यिनै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने गरी हामीले आज यस्तो गेस्ट निम्त्याएका छौँ जो समाजसेवी तथा बहुप्रतिभाका धनी आदरणीय व्यक्तित्व रूपक बाँसुरीजी हुनुहुन्छ। यहाँलाई सम्पूर्ण मिडियामा स्वागत गर्न चाहन्छु मैले।
धन्यवाद हजुर।
तपाईँले हेर्नुभयो काठमाडौँ महानगरपालिकामा चर्किरहेको विवादको आगोको भुङ्ग्रो भनौँ राग ताप कसरी हेर्नुभएको छ यसलाई?
खै अब एकचोटि त देखे हो तपाईँको तालचा फोरेर भनौँ अथवा त्यो कर्मचारी मिलेर सरोज गुरागाईलाई अधिकृत बनाएर राखेर भनौँ अथवा उहाँलाई 50-100 दिन निलम्बन भनौँ अथवा हटाएका थिए, आएका थिएन, कार्यालयमा ल्याएर तलब खुवाउने काम गरे। अब तलब खुवाइसकेपछि 4-5 हजार कर्मचारीले तलब पाएनन्, तलब पाए, अहिले त समाधान भइसक्यो।
महानगरमा कार्यरत
अब तपाईँको यस विषयमा मैले भन्दा पनि काठमाडौँ महानगरपालिकाका तपाईँले भने जस्तै मेयर बालेनले नै बोल्नु पर्थ्यो, अथवा उहाँको त काम धेरै तपाईँले देख्नु भएको छ, चित्त नबुझेको कुरा स्ट्याटसमा लेखिहाल्नुहुन्थ्यो, त्यसमा चाहिँ लेख्न चुकाउनु भएछ, लेख्नु भएन। मनमा लागेनमा उपमेयर सुनिता डंगोलले कर्मचारीको समूह ल्याएर सरोज गुरागाईलाई मैले नमानेको मान्छेलाई ल्याएर भित्राउनु भएछ भनेर के के मनमा लागेको कुरा थियो त्यो चाहिँ लेख्न भुल्नु भएछ। त्यो लेखिदिएको भए थाहा हुन्थ्यो, तर 1-2 दिन अगाडि सरोज गुरागाईको त्यही नक्सा पासको बिल्डिङको विषयमा चाहिँ केही कुराहरू लेखेका थिए।
विषयमा चाहिँ भनेपछि उपमेयर सुनिता डंगोलज्यूको नेतृत्वमा जुन ताला फोरेर ढोका फोरेर प्रमुख प्रशासकीय अधिकृतलाई कार्यकक्षामा उहाँको कुर्सीमा राखेर हाजिरसम्म गराउन सफल हुनुभएको सन्दर्भलाई मेयर बालेन शाहले आफ्नो धारणा सामाजिक सञ्जाल मार्फतै अथवा केही स्ट्याटस लेखेरै राखिदिएको भए हुन्थ्यो भन्ने तपाईँले
अब
सन्देश भनौँ अथवा तपाईँको एउटा
उपमेयरको सुनिताको त्यो गल्ती भइदिएको भए कारबाही कसले गर्यो त? अथवा मेयर त तपाईँको उपमेयरभन्दा ठुलो, मेयरले न त कारबाही गरे, न त लेखे, न त बोले त्यो विषयमा, भनेपछि त्यो रहस्यमय छ। अब यसमा हामीले तिललाई पहाड नबनाउँ।
मेयरले लेखेर पठाउने चाहिँ कसलाई हो यो वास्तवमा? यो कारवाहीको लागि पठाउनु त सरकारमा होला। सरकार त अहिले नेपाल कम्युनिस्ट पार्टी एमालेकै सरकार छ,
न्यायालय त छैन होला नि त। न्यायालय
पठाउने त सरकारमा होला नि त।
एमाले छ र अहिले एमाले बनिएको छ र माओवादी बनाएर, काङ्ग्रेस बनाएर,
न्यायालयमा भनिनँ मैले, न्यायालयतिर मैले जोडिनँ, सरकारको
न्यायालयको कुरा हुन्छ नि त। कहाँ केपी ओलीले कारवाही गर्ने हो त? प्रधानमन्त्रीले कारवाही गर्ने हो त?
न्यायालयमा लेख्न मिल्थ्यो।
प्रहरी प्रशासनमा उजुरी हाल्ने हो कि अथवा अदालतमा हाल्ने हो कि? त्यो कुराको प्रधानमन्त्रीले सुन्ने फैसला गर्ने कुराहरू हो नि त भने।
मेयर बालेन शाहले अब यो सामान्य घटना हो भनेर पो अब नलेख्नु भएको हो कि त? त्यसो भने सामान्य कुरामा किन टाइम वेस्टेज गर्ने भनेर
सामान्य भए तपाईँले अहिले किन आगो लाग्यो आगो भनेर भन्ने थियो।
आगो त चर्किरहेको छ नि त, मेयर बालेन शाहको नजरमा सामान्य लाग्यो कि त भन्ने कुरा जोड्न खोजेँ नि मैले।
अब तिनलाई पहाड किन बनाउनु त? उहिले कुरो खुइले सिधो सिधिसक्यो।
खोलिसके।
तलब नपाउने पाए, आफ्नो बालबच्चा पढायो होला, घर भाडा तिरे होला, दुई चार भात खान पाए, स्कुलमा टिफिन पठाउन पाए, स्कुलमा फी तिर्न पर्ने थियो होला तिरेको होला, अनेकौँ समस्या हुन्छ नि त।
महानगरका कर्मचारीले तलब पाएको विषयमा तपाईँ खुसी हुनुहुन्छ?
I'm happy.
खुसी हुनुहुन्छ। उनीहरूले कोठा भाडा तिर्न पाए, उधारो खाएका थिए होला।
खान पाए, लाउन पाए, बस्न पाए, खाँचो परेर काम गर्ने हो नि त मान्छेले। लाखौँ करोडौँ पैसा थुपारेर बैङ्क खातामा राखेका छन् भने पो मतलब हुँदैन त हजुर। नत्र भने मैले तिन महिना काम गर्दा पैसा पाएन भने समस्या पऱ्यो भने त त्यो समस्यामा त म बालेन शाहले जहिले तलब दिन्छन् अथवा जहिले बालेन शाहले भने मान्छे अधिकृत बनेर आउँछन् त्यसपछि मात्र खाउँला भनेर बसिन्छ नि। नत्र भने समस्यासँग के गर्ने?
तपाईँको कुराहरू सुनिरहँदाखेरि सरोज गुरागाई प्रशासकीय अधिकृत भए मात्रै महानगरका कर्मचारीले तलब पाउने नत्र नपाउने भन्ने जस्तो तर्क पनि बुझियो नि त पक्ष। के वास्तवमा त्यही हो र कुरो?
अब कुरो त त्यही त हो भने।
हजुर, भनेपछि प्रशासक
अब सरोज गुरागाईलाई बालेनले मन नपराउने, राज्यले सरोज गुरागाईलाई मन परायो भनौँ अथवा उहाँलाई नै ल्याएर राख्न खोज्यो।
होइन, त्यो कुरा त तपाईँको योभन्दा अगाडि पनि जसरी सरोज गुरागाई आउनुभन्दा अगाडि पनि एकजना प्रशासकीय अधिकृत हुनुहुन्थ्यो, उहाँ चाहिँ पार्टी भन्यो सरकार चेन्ज हुने बित्तिकै उहाँलाई त्यहाँबाट निकालिएर सरोज गुरागाईलाई पठाइयो र दुई दुईचोटिसम्म चाहिँ अघिल्लो प्रशासकीय अधिकृतले दुई दुईचोटिसम्म चाहिँ साइन नगरेको, त्यो जुन बिल्डिङको कुरा गर्दैछु मैले, साइन नगरेको, त्यसलाई हस्ताक्षर नगरिदिएको, तर सरोज गुरागाई आएकै दुई दिनमा साइन गरेर रेडी गरियो। त्यो कुरा मेयर साहबलाई पनि थाहा भएन र सचिवालयलाई प्रशासनलाई पनि थाहा भएन। के यो सत्य थियो, साँचो थियो? यस्तो गर्नु राम्रो हो पक्ष?
अब तपाईँले सोधे तपाईँको तर्फबाट ठिकै पनि होला। म यस्ता यस्ता अब यो धेरै अनावश्यक कुराहरू यो मेमोरीभित्र मेरो मेमोरीमा राख्न चाहन्न दिमागमा, किनभने मेमोरीमा धेरै फुल भयो भने अथवा त्यो बढी कुराहरू राख्यो भने तपाईँको फर्मेट गर्नुपर्छ अथवा बिग्रिन्छ, कार्डै काम हुन्न नि। त्यही हो, यो दिमागमा यस्ता सानातिना झिङ्गा मसिना यस्ता कुराहरू राख्यो भने तपाईँको हाम्रो दिमाग बिग्रिन सक्छ। म भने एउटा मिसन बोकेर एउटा देश र जनताको भविष्यको लागि अगाडि बढिराखेको, हत्या हिंसा झैझगडा यस्ता लुटपाट चोरी डकैती यस्ता कुराहरू मन पराउँदिनँ, भ्रष्टाचार मन पराउँदिनँ। अब मैले चाहिँ सोध त मेरो हिसाबले मेरो बुझाइको कुरा गरेको हो। तलब नपाएकोले तलब पाए, सुनिताले ल्याए अथवा कर्मचारीले साथ सपोर्ट दिए, सरोज गुरागाई नै।
पाए।
अब राज्यले त्यही छ भन्छन्, अब बालेनले त्यो चाहेनन्।
तर बालेन शाहले त पाँचचोटिसम्म अनुरोध गर्दा पनि सरकारले एउटा अधिकृत पठाउन सकेन महानगरपालिकामा।
अनि 3 महिना अनि पठायो भने त के गर्ने भने त?
सरोज गुरागाईलाई नै राख्नुपर्छ भनेर सरोज गुरागाईलाई नै प्रशासकीय अधिकृत बनाउनुपर्छ, उहाँलाई निलम्बन गर्न मिल्दैन भनेर चाहिँ तपाईँको किन चाहिँ सरकार उहाँकै पक्षमा उभियो होला जस्तो लाग्छ?
अब पठाएन। अहिले त सरोज गुरागाईलाई फैसला त गरेको छैन होला नि त, कि बालेनले मात्र गरेर हुने हो?
छैन, उहाँ त अझै अनुसन्धानमै हुनुहुन्छ है, अनुसन्धानमा हुनुहुन्छ। अनुसन्धानमा भएको व्यक्ति त्यसरी प्रशासकीय अधिकृत बनाउन मिल्छ र? जसरी तपाईँको अनुसन्धानमा कुनै पनि व्यक्तिको अनुसन्धान हुँदैछ भने त्यो व्यक्तिलाई सिधै कर्मचारीमा पठाइछ र फेरि फिर्ता पठाइछ र? उहाँदेखि बाहेक पनि त थियो होला अधिकृतहरू, थिएनन् र?
अब तपाईँको के हुन्छ कसो हुन्छ, अब नहुने भइदिए भइसक्यो, अब हुँदो रहेछ भन्नु पऱ्यो नि। अब त मैले अब हुँदो रहेछ त, अब नहुने भए त किन सरोज गुरागाई नै अहिले अधिकृत बनेर स्यालेरी बाँडे?
होइन, जसरी तपाईँको भनेपछि यो सरकारले जे गर्यो त्यही चल्ने भयो, जे बोल्यो त्यही सुरु हुने भयो, जे भन्यो त्यसमै चाहिँ तपाईँको
अब त्यसो त तपाईँको कस्तो कुरा तपाईँले नबुझे। राणाकालमा राणाहरूले भने मान्न पर्थ्यो, सबै जनताले राणा ठिक छैन भनेर राणा शासन हटाए। अब ज्ञानेन्द्र शाह राजाकालमा राजाले भने सबै मान्नु पर्थ्यो, राजा ठिक छैन भनेर 62 63 आन्दोलनले हटाइदियो। अब अहिले लोकतन्त्र गणतन्त्रमा यही सरकारले भने मान्नुपर्छ भनेर ऊ के अरे जनताले भने जनतालाई के अरे यही सरकारले जनतालाई मनाउँछ भनेको कुरो यो सरकारले भने त मान्नै पर्यो भन्न खोजेको।
अनि ठिक छ रूपक सर, अब त्यो हुँदै गर्दाखेरि होइन जसरी त्यो कामहरू भयो।
मान्नै पर्यो नि त, मान्नै पर्यो। राणाकालमा राणाहरूले कति शासन जनतालाई शासन गरेका थिए, त्यहाँको खराब बानी व्यवहार थियो र त्यही भएर राणा हटाउन लागे। राजाको पाला पनि खराब थियो होला भने जस्तो भएन जनतालाई, जनताले हटाउन खोजे। अब अहिले लोकतन्त्र गणतन्त्रमा नि सरकार चित्त बुझेन, फेरि त्यही राजा ल्याउनुपर्छ भनेर जनता कुर्ल्या छ नि त। एक दिन मेसो मिल्यो भने ढाल्छ। अब म आफै बाँसुरी तन्त्र ल्याउनुपर्छ भनेर अगाडि बढेको छु हेर्नुहोस्। अहिले
तर तपाईँले यो के भन्छ, तपाईँले बाँसुरी तन्त्र ल्याउँछु भन्दै गर्दा तपाईँ पनि त यो सरकारबाट यो परिवेशबाट चाहिँ वाक्क दिक्क भइसकेर चाहिँ तपाईँले यो योजना सुरु गर्नुभएको होला नि त।
वाक्क दिक्क भन्दा पनि तपाईँको कतिपय मानिसहरूले बुझेको छैन। अब हामीले पनि बुझेको थिएन पहिला, पछि जब जब बुझ्दै गयौँ राज्यले राज्य चलाउने मान्छे यस्तो हुनुपर्ने छ, शासन गर्ने मान्छे यस्तो हुनपर्छ, यो देशमा यस्तो सिस्टम यस्तो नीति हुनपर्ने भन्ने चाहिँ हुँदो रहेछ। त्यो मैले बुझेँ, अहिले छैन कसैले। अनि त्यही भएर त्यो सिस्टम नीति नियम ल्याउनुपर्छ भनेर जनताको खुसी नेपालको खुसीको लागि मैले भनेको।
तर तपाईँको योजना जस्तो अहिलेको सरकार भनौँ, अहिले यो एमाले काङ्ग्रेस माओवादी जति सरकारमा हुनुहुन्छ उहाँहरूको तपाईँको जस्तो दिमाग छैन र तपाईँको जस्तो योजनाहरू उहाँसँग छैन, होइन र?
राज्य सरकारसँग अब यस्तो दिमाग त उनीहरूसँग छ, तर नचाहिँदो कुरामा दिमाग भयो।
होइन, योजना है, योजनाको कुरा गरेँ मैले।
योजना त छैन खासै, छैन छैन, योजनामा त चित्त बुझ्दो छैन,
त्यही योजना छैन र त तपाईँले ल एउटा चाहिँ यो बाँसुरी तन्त्र राखेर देशलाई यसरी चाहिँ परिचालन गर्नुपर्छ भने।
योजना चित्त बुझ्दो छैन। तर के छ भने तपाईँको यो लोकतन्त्र गणतन्त्र भनेर आए तपाईँको एउटा उनीहरूको सिस्टम नीति नियम एउटा छ, तर त्यसले हामीलाई पुरा हुँदैन, त्यसले पुरा हुँदैन।
तर रूपक सर, तपाईँलाई मैले यहाँ एउटा क्वेसन सोध्न चाहेँ। काठमाडौँ महानगरका प्रमुख बालेन शाह नभएको अवस्थामा, उहाँ छुट्टी बसेको 9 दिनसम्म छुट्टी बसेको अवस्थामा सुनिता डङ्गोल लगायत अध्यक्षज्यूहरूले ढोका फोडेर जसरी सुरज गुरागाईलाई चाहिँ तपाईँको आफ्नो कार्यालयमा प्रवेश गराउनु भयो, त्यो हरकत वास्तवमै राम्रो थियो या के थियो त रूपक सर तपाईँको विचारमा?
अब मैले अघि भनेअनुसार त तलब खान पाएँ, त्यो राम्रै थियो मैले भन्ने कुरो यसै बुझ्ने भयो नि मान्छेले।
तलब खानु मात्रै राम्रो भयो।
अब तपाईँको यस्तो हो नि त, तलब खान पाए तपाईँको त्यहाँ आगो बल्थ्यो, आन्दोलन हुन्थ्यो होला, कर्मचारीहरू निक्लिन्थ्यो होला नि, बालेन शाहलाई नराम्रो भन्थ्यो होला नि, यताउति भन्थ्यो होला नि, तालपरे भोलि झै झगडा लफडा द्वन्द्व बढ्दै जान्थ्यो होला, त्यो न्यूनीकरण भयो।
न्यूनीकरण त भयो।
तर तपाईँको त्यो फोर्यो भने एकछिनलाई गल्ती हो भने सम्बन्धित निकायले कारवाही गर्थ्यो होला नि त। बालेन चुप, केही मतलबै गरेन, केही भनेन, कि जनताको सहायता माग्न पर्थ्यो।
होइन, बालेन शाहले त त्यहाँ पनि भनेका छन् कि तपाईँको
ढोका फोरे बारेमा बोले हा, तालटा फोरेर बोले बारेमा ए हामी मात्र बोलिदिनु पर्ने हो।
होइन तपाईँको त्यहाँ बालेन शाहले के भनेको छ भनेदेखि, होइन सुन्नु न, बालेन शाहले त्यहाँ के भनेका छन् भनेदेखि जसरी म नहुँदाको अवस्थामा जुन व्यक्तिलाई चाहिँ तपाईँको एउटा अख्तियार अनुसन्धानको दायरामा अनुसन्धान गरिँदैछ र उहाँलाई नै मैले चिठी काटेर चाहिँ छुट्टी बस्नुहोस् भनिसके पछाडि तपाईँको यताको केस सकिएपछि तपाईँ त्यस पछाडि कुरा गरौँला भनिसकेपछि त्यही व्यक्तिलाई ढोका फोडेर भित्र छिरेपछि म किन महानगर जाने, होइन? उहाँहरूले म नहुँदा पनि, म छुट्टीमा हुँदा पनि तपाईँको उहाँहरूले चलाउन सक्नुहुने रहेछ, मेरो आवश्यकता रहेनछ भनेर चाहिँ भन्नुभएको छ त। यो कुरा त
त्यसो त उहाँको कुराले उहाँलाई नै असर गर्ने हो, बालेनलाई नै असर गर्ने हो।
कसरी असर गर्छ त? कसरी असर गर्छ त?
कसरी 70-80 हजार कति भोट त खायो होला नि त
कसले खायो?
बालेनले मेयर बन्नलाई। एउटा व्यक्तिगत रिस राग साधेर
त्यो व्यक्तिगत भन्दा पनि सिङ्गो महानगरको भयो नि त रूपक सर, त्यो त
70-80 लाखको भोट खाएर जनतालाई ऊ काम गरेर त देखाउनु पर्यो होला, भोट हाल्नेलाई भोटरलाई खुसी त बनाउन पर्यो होला।
भनेको मतलब जनताले जनता भनौँ बालेन शाहले जनताको लागि अहिलेसम्म कुनै पनि काम गरेका छैनन्।
भोलिको दिनमा अदालतले फैसला गर्ने कुरो हो नि त। अब राज्यले हालिदियो सरोज गुरागाई नै पाउँछ भनेर के भयो त, अब के बिग्रियो त भन्ने। अब बालेनले निकाल्न खोज्ने हो, निकाल्ने निकालेन ल्याउने
होइन, ठिक छ ल, बाले ल ठिक छ, त्यो कुरा पनि छोडिदिउँ। त्यो जे होस् एउटा प्रशासकीय अधिकृत आउनुभयो, कर्मचारीले तलब पाए, त्यो कुरा मैले माने, यो अहिले जनताले पनि बुझे, ठिक छ। अब त्यहाँभित्र पाउने नपाउने कुराहरू त्यो अब भित्रभित्रै रूपमा छानबिन होला, के होला, कारबाहीको दायरामा ल्याउँदै होलान्।
ल यो सुन्नुहोस्, यो के हो,
तर यो 19 तलाको जुन छ नि सर, यो 19 तलाको बिल्डिङ छ नि,
यो के होला, यो के होला, कसो होला भनेर हामी नजाउँ। बालेनले गर्दा तपाईँको बालेनले गर्दा खालि सबै बालेन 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 तपाईँहरू बालेन बालेन भन्दै हुनुहुन्छ। तपाईँले कहिले तपाईँको ठाउँको मेयरको नाम लिनुहुन्छ?
म
बालेनतिर सबैको ध्यान गएको छ, अरू मेयरले कपडा कुप्लो खाइरह होला, तपाईँ अनि लाटल के हेरेर जसरी बस्नु।
लिन्छु
तपाईँको मेयरको नाम के हो?
होइन। त्यो तपाईँले अहिले त्यो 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 तपाईँले अपशब्द बोल्न मिल्दैन, तपाईँ मिडियामा हुनुहुन्छ, तपाईँ अपशब्द नबोल्नुहोस्, होइन।
तपाईँको ठाउँको मेयरको नाम के हो? थाहा अब अहिले सुन्नु न, अब नेपालमा यहाँ सुन्नु न, सब मेयर अब बालेनको पछि नलाग्नुहोस् कि तपाईँ नलाग्नुहोस्, हामी नलागौँ, हामी हेरौँला के गर्छन् कसो गर्छन्, जनताले हेरिराखेको छ।
होइन, एउटा कुरा सुन्नु, तपाईँको विचारमा राज्यले गरेका दम्ब देखाएका कुराहरू चाहिँ तपाईँको विचारमा सही छन् होइन? बालेनलाई एकछिन छोडिदिउँ ल।
बालेन भनेर हामी बालेनको पछि नलागौँ, हामी हाम्रो ठाउँको मेयर हेर्नतिर लागौँ। अब अहिलेसम्म मलाई मेयरको नामै थाहा छैन, मैले आज अहिले झल्यास भएँ। ल अहिले तपाईँले बालेन बालेन भन्दै गर्दा झल्यास भएँ, मेरो ठाउँको मेयरको नामै मलाई याद रहेनछ। अब सोध्न परेछ, फोन हान्नु क्या हो अहिले, नभए पछि बुझौँला है। तपाईँको अब बालेन बालेन भन्यो, मान्छेको ध्यान त्यता गयो। अब अरू मेयर कति हजारौँ मेयर होलान्, अरू मेयरले के गर्यो कसो गर्यो, हिनामिना गरिरहेको कि पैसा भ्रष्टाचार गरिरहेको कि कसो गर्यो, उनीहरूलाई सजिलो भइदियो। त्यही भएर हामी सम्बन्धित निकायको सम्पूर्ण ठाउँमा नेपालभरि कति मेयर छन् ती मेयरहरूले कतिका काम गरे।
त्यसो त तपाईँ
काठमाडौँ महानगरपालिका मात्र राम्रो भएर हुन्न हजुर, तपाईँको ठाउँको पनि हुनुपर्छ, सम्पूर्ण ठाउँको हुनुपर्छ। अब सम्पूर्ण ठाउँमा गएर खबरदारी गरौँ अथवा हामी के राम्रो गरे के राम्रो गरे होइन, अब त्यतातिर जाउँ, ध्यान दिउँ।
होइन, त्योतिर जानको लागि त तपाईँ काठमाडौँ बसेर भएन नि रूपक सर, तपाईँ आफ्नै स्थानीय ठाउँमा गएर चाहिँ के छ त त्यहाँको विकृति भनेर बुझ्नुपर्छ त नि।
खालि अब म त जान्छु भनिरहेको छु, तपाईँ पनि जानुहोस् भने। तपाईँको ठाउँको मेयर तपाईँलाई नाम त थाहा रहेनछ है, थाहा छ थाहा छैन?
कसको? मेरो तीर्थराज भट्टराई।
अलिअलि याद चाहिँ रहेछ, तर सबैलाई थाहा छैन होला। खालि बालेनको मात्र ध्यान छ, आफ्नो ठाउँको पनि खोजी नीति गरौँ। काठमाडौँ महानगरपालिका भनेर मेरो ठाउँ बन्दैन, हेर्नुहोस्, मेरो ठाउँ बनाउनु, मेरो ठाउँको मेयरलाई मैले बुझ्न
तर प्रमुख ठाउँ बने पो राम्रो हुन्छ त रूपक सर, होइन? प्रमुख ठाउँ राजधानी बने पो त्यसपछि गाउँ सहर बन्छ नि त, होइन?
बन्नु त सबै ठाउँ बन्नु राम्रो हो नि, सबै ठाउँ बन्नुपर्छ भन्नु खोजेँ। अब बालेनप्रति मात्र मिडिया खन्ने नि, हामी बोल्ने वक्ताहरू पनि हामीले आफ्नो ठाउँ चाहिँ मतलब नगर्ने, अनि बालेनले बन्छ चाहिँ बालेनले देश बन्छ, मेरो ठाउँमा त मेयर अर्कै छ, कसरी बन्यो त बालेनले गर्दा?
होइन, बालेन शाह चाहिँ तपाईँको अहिले महानगरपालिकामा हेर्दै गर्दा तपाईँ हामीले बुझ्ने कुराहरू पनि महानगरमा हेर्दै गर्दा एक्लो एक्लो स्वतन्त्र व्यक्ति भएको कारणले अलिकति पार्टीगत हिसाबले जाँदा दम्ब देखाइएको हो कि बालेन शाहमाथि भन्ने कुराहरू पनि सुन्नु।
एक्लो त कहाँ 70-80 हजारजना त उनको पक्षमा छैनन् भने भोट हालेका।
तर पक्षमा भएर के गर्ने त? उहाँकै जस्ता पक्षमा अरू पनि छन् नि त, उपमेयरका पनि छन्, वडाध्यक्षहरूका पनि छन् नि त रूपक सर। तर उहाँ सिङ्गल एउटा चाहिँ तपाईँको कसले
अनि गर्नुपर्ने के थियो त उहाँले? बालेनले,
बालेनले के गर्नु, राम्रै गरिरहेछ नि त, होइन?
बालेन्द्र शाहले क्या, मिस्टर बालेन्द्र शाहले गर्नुपर्ने चाहिँ के थियो?
बालेन शाहले त राम्रै गरिरहेछ नि त, उहाँलाई साथ सपोर्ट भयो भने अहिले भएको चाहिँ उहाँलाई एउटा काम गर्न दिएन, उहाँको योजना अनुसार चलाउन दिएन, होइन?
अनि अहिले भए चाहिँ के छ त भने, अहिले भए चाहिँ के छ त? सरोज गुरागाईलाई नै राख्यो भने तपाईँहरूको तनाव,
सरोज गुरागाई बसे पनि केही मतलब भएन, तर उहाँमा जुन अभियोग लागेको छ त्यो कुरा अनुसन्धान हुँदैछ, त्यो कुराको चाहिँ स्पष्ट छानबिन भइसके पछाडि स्वच्छ तरिकाले स्वच्छ भएर आउन्न त भन्न खोजेको हो क्या रूपक सर।
फैसला नआउन्जेल उनले खान पाउने अधिकार होला, खाउन् न त भने
हो, त्यही त भन्दैछु तपाईँलाई म, यो पार्टीकै दम्ब हो त एउटा स्वतन्त्र व्यक्तिमाथि भन्ने कुरा हो क्या रूपक सर।
खाउन्। अघि मैले भनिनँ त तपाईँलाई, राणा पाला राणा ठुलो थिए, उनीहरूले जे भन्यो त्यही मान्न पर्थ्यो जनताले, त्यो फ्याले।
अनि
तपाईँको राजाको पालामा राजाले भने जनताले मान्न पर्थ्यो, राजा ठिक रहेनछ भनेर फ्याले। अब अहिले लोकतन्त्र गणतन्त्रले जे भन्यो त्यही मान्न पर्यो, अब त्यो ठिक छैन भनेर फ्याल्न लागे, राजा राजतन्त्रै लिएर आउनुपर्छ भनेर लागे, त्यो बिचमा ठ्याक्कै यो दुइटै ठिक छैन, अब बाँसुरी तन्त्र आउनुपर्छ भनेर म लागेको छु। भोलि मैले गरेपछि हेर्नु न, तपाईँहरूलाई कसैलाई पनि चित्त नबुझ्ने कुरो गर्दै गर्दैन हामीले।
होइन, तपाईँका योजनाहरू ठिक छन्, ती कुरा गर्दै जाउँला रूपक सर। तर अहिले काठमाडौँ महानगरपालिकामा जसरी एउटा बिल्डिङ बन्दैछ 19 तलाको, त्यसमा त सम्झौता 12 तलाको भयो, महानगरपालिकालाई तपाईँको 19 तला बनाउँदै गर्दाखेरि त महानगरपालिकालाई त दह्रो घाटा हुने रहेछ नि त। 12 तलाको सम्झौता गर्ने, बनाउने 19 तला, अनि त्यसको स्वीकृति दिने चाहिँ फेरि प्रशासकीय अधिकृत सरोज गुरागाई होइन? सरोज गुरागाईले त्यो राम्रो गरेका हुन्।
छोडिदिनु न भने यस्ता यो भ्रष्टाचारै गर्छन्। तपाईँको 12 तला भने 12 तला पनि ठिक छैन कि 1 तला 2 तला 3 तलासम्म ठिकै होला। नभए तपाईँ हामीले टाउको दुखाएर पेट पोलाउनु भन्दा 72 सालको जस्तो भुइँचालो आउँछ अनि गर्लाममा अनि के हुन्छ बुझ्नुहुन्न।
लडाइदिन्छ, आनन्दै भयो। यहाँ कसैको लफडा पनि भएन, दुईटा कुरा सुन्नु पनि परेन।
अनि अब यो 19 तला 12 तला 50 तला भन्दा पनि तपाईँको यो राज्यले ठिक्क के जस्तो भूकम्प प्रतिरोधात्मक घरहरू बिल्डिङहरू बन्नुपर्छ भन्छन् नि, त्यस्तो बने राम्रो हो। यो 19 तला त 12 तला त ठुलै भइसक्यो भने 19 तला त धेरै ऊ हो नि।
तर रूपक सर त्यही
अनि कानुन विपरीत पनि छ भनिसकेपछि त्यो पास गर्छन् भने त्यो जनताले थाहा पाउने बुझ्ने कुरो हो। आजको भोलि कि जनताले साथ दिनु पर्थ्यो बालेनलाई, हो। बालेनले एउटा स्टेटस ठोक्यो भने 1 घन्टामा 2 लाख 3 लाख 5 लाख लाइक जान्छ नि
जान्छ।
होला। बालेनलाई अप्ठ्यारो पऱ्यो भने त्यो 5 लाखले महानगरपालिकामा आउनु पर्थ्यो नि त। जसरी तपाईँको उनीहरूले तालचा फोरेर सरोज गुरागाईलाई राखे भने जनताले मन पराएका छैनन् भने त्यहाँ राख्नु, बालेनै ठिक छ भन्ने हो भने बालेन नभएको बेला किन यसरी फोर्यो भन्ने हो भने 1-2 लाख जनता गएर सरोज गुरागाईलाई निकालेर यो ठिक छैन भनेर साथ दिन पर्थ्यो नि त भने।
त्यो पनि हुँदै होला नि त।
यो फेसबुकको भित्तामा कराएर कमेन्ट लेखेर उ गरेर हुँदैन। अब यो बालेनले पनि स्ट्याटस ठोकेर कति न्यु खोजे राज्यसँग, राज्यले पनि न्यु खोजिहाल्छन् भने बालेनसँग।
बालेनले के गरिदिए राम्रो हुन्थ्यो त?
बालेनले तपाईँको रवि लामिछानेको बारेमा एउटा स्ट्याटस ठोकिदिए राम्रो हुन्थ्यो।
ए, तपाईँ त्यता पक्षमा हुनुहुन्छ।
रवि लामिछानेको बारेमा एउटा स्ट्याटस ठोकिदिए
महानगरको विषयमा बालेनले छोडेर अब रवितिर लागुन्, रवि लामिछानेतिर लागुन्।
राम्रोको बारेमा तपाईँ बोले हो कि होइन? यो प्रश्न तपाईँले उठाइरहेको हो कि होइन?
होइन, राम्रोको विषयमा मैले नराम्रो भने होइन, तर महानगरभित्र भएका समस्याहरूलाई चाहिँ पहिले समाधान गरिसके पछाडि त्यस पछाडि जाउँ न भन्न खोजेको हो क्या रूपक सर।
तपाईँ कुन मुखले यो क्वेसन सोध्दै हुनुहुन्छ? आज तपाईँको रवि लामिछानेलाई धेरैले राम्रो बालेन शाहलाई जस्तै मान्छन् हो। राम्रो राम्रो मिल्ने कि नमिल्ने? आज रविलाई पर्दा बालेनले नलेख्ने हो भने स्ट्याटस अथवा जनतालाई चेतना नदिने हो भने बालेन कसरी राम्रो?
मिल्ने होइन त्यो त।
अथवा आज रविलाई पर्यो बालेन स्ट्याटस ठोक्दैनन्, लेख्दैनन्, बोल्दैनन्, जनतालाई चेतना दिँदैनन् भने भोलि बालेन पर्दा रवि पनि बोल्दैनन्, रवि लामिछाने पनि। अनि राम्रो राम्रोलाई त यो राज्य चलाउनेले अब उनीहरूलाई टप्ला कि उनीहरूलाई जित्ला कि उनीहरूको पद खोज्ला कि भनेर दबाइदिन खोज्छन्, थुनिदिन खोज्छन्।
तर बालेनको पक्षमा त धरानका मेयर हर्क साम्पाङ उभिनु भएको छ नि त यतिखेर।
कसको पक्षमा?
बालेनको पक्षमा सपोर्ट त गरिराख्नु भएको छ त, स्वतन्त्र व्यक्तिलाई चाहिँ सपोर्ट त आइराखेकै छ त रूपक सर।
होइन, रविको बारेमा बोलिदिएको भए लेखिदिए भए अझ गजब हुन्थ्यो, गजबै हुन्थ्यो।
ठिक छ, तपाईँलाई त्यो लागेछ। तर जसरी त्यो 19 तला बनाउने भन्दै गर्दा म त्यही प्रसङ्ग जोड्दैछु तपाईँलाई, भन्दै गर्दाखेरि जसरी त्यहाँका वडाध्यक्षहरूलाई 5-5 करोड चाहिँ बाँडियो भन्ने जुन भिडियो सार्वजनिक भएको थियो, त्यो विषयमा अहिले न उपमेयर सुनिता डङ्गोल बोल्नु भएको छ, न बालेन शाह बोल्नु भएको छ। यसको खोज अनुसन्धान हुनु पर्थ्यो कि पर्थेन?
हुन पर्थ्यो होला नि हजुर।
हामी कार्यक्रमको अन्तिममा पनि छौँ रूपक सर, त होइन कार्यक्रमको अन्तिममा पनि छौँ।
किन अन्त्यमा? होइन, एकछिन बहस गराउनु भने बहस गरौँ
अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ ल भनिदिनुहोस्।
अन्तिममा।
महानगरपालिकाभित्र भएका यी समस्याहरू बिचमा रहेर तपाईँले अन्तिममा के भन्न चाहनुहुन्छ, कस्तो सल्लाह सुझाव दिन चाहनुहुन्छ प्रमुख बालेन शाह र उपप्रमुख सुनिता डङ्गोललाई?
तपाईँको यस्तो हो कि जनताले हेर्न चाहेको, बुझ्न चाहेको, चासो राखेको कुरा भने मेयर बालेन फिल्डमा आउन पर्यो, मैदानमा आउनै पर्यो कि। जस्तो अहिले तपाईँले हर्कको नाम लिगे नि, जस्तो हर्क भोटरको मनमा दिलमा भनौँ अथवा घर घरमा ठाउँ ठाउँमा जहिले पनि भेट हुन्छ। भोट हाल्नेले ओइ हर्के भने पनि चुप लाग्छन् भने जस्तो हो क्या। हर्के के छ, खाजा खानु पऱ्यो चिया खानु पऱ्यो भने सँगै भोटरसँग बसेर खान सक्ने भए।
उहाँलाई त हर्क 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 मुर्दाबाद भन्दै गर्दा मलाई मुर्दाबाद भनेर के हुन्छ र, देशलाई मुर्दाबाद भन्नु भएन, त्यो भन्नुभएको छ।
तर बालेन सुन्नु न भएन नि, हेर्नु हो हो। अनि त्यसै तपाईँको यो बालेन पनि अब दुलोभित्र लुकेको जस्तो भयो के, दुलोभित्र लुके जस्तो भयो के। तपाईँको
तर गर्जेर आउनुहुन्छ उहाँ एकचोटि।
जनता बिचमा कहिलेकाहीँ आउने बोल्ने, समस्या के छ कसो छ, अथवा तपाईँको सोचे जस्तो चाहिँ देखिएन कि,
ल ठिक छ रूपक सर।
सोचे जस्तो देखिएन हेर्नुहोस्। अनि अर्को कुरो अब मैले चाहिँ हेर्न खोजेको, बुझ्न खोजेको, भन्न खोजेको चाहिँ के भने बालेन शाहलाई केही नभए पनि 10-20 लाखले मन पराउन थाले, 10-20 लाख चाहिँ मन पराउला।
जसरी सुनिता डङ्गोलले एउटा युथको कार्यक्रममा जसरी भाषण गर्नुभएको छ, के भन्नुहुन्छ, कसरी हेर्नु भएको छ त्यो उहाँले बोलेका शब्दहरूलाई कसरी लिनुभएको छ?
सुन्दालाई अब यस्तो तपाईँको
त्यहाँ त स्टन्ट गरेर देश बन्छ भनेर चिच्याइराख्नु भएको छ नि त उहाँ।